Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। आज चाहिँ लर्निङ लेसन छ। अब चाहिँ धेरै लर्निङ लेसनहरू आउँछ, स्टोरी पनि बेला बेलामा आउँछ होइन। आज चाहिँ वारेन बफे को लाइफबाट छ र धेरैजनालाई थाहा छ पनि, रिचेस्ट पर्सन, इन्भेस्टर, एकदम वर्ल्डकै बेस्ट नम्बर 1 इन्भेस्टर, जसले लाइफबाट धेरै कुरा सिक्न सकिन्छ। तर मैले 5 वटा लिएर आएको छु। फर्स्टमा त लर्निङ ह्याबिट, सिक्ने बानी के उहाँमा चाहिँ केही कुरालाई पनि ओहो यस्तो भयो उस्तो भयो भन्ने होइन, जे कुराबाट पनि सिक्ने र अहिलेसम्म पनि यति धेरै पढ्नुहुन्छ है। अनि उहाँले चाहिँ हार्वर्ड युनिभर्सिटीबाट रिजेक्ट गर्नुभएको हुन्छ। अनि त्यसपछि के हुन्छ भने उहाँलाई चाहिँ एकजना टिचर मन परिरहेको हुन्छ, उहाँले चाहिँ राम्रो सिकाउनुहुन्छ, पढाउनुहुन्छ, बेन्जामिन ग्राम होइन, उहाँको नाम बेन्जामिन ग्राम। उहाँले चाहिँ सेयर र इन्भेस्टमेन्टको बारेमा सिकाउनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ उहाँले पढाउने कलेजमा गएर पढ्न थाल्नुहुन्छ। अनि पढिसकेपछि चाहिँ के हुन्छ भने वारेन बफे मात्रै हुनुहुन्थ्यो जो ए प्लस लिएर आउने एकदम बेस्ट स्टुडेन्ट। उहाँले एकदम टाइट यस्तो स्टुडेन्टहरूले यति उ गर्थ्यो, तर त्यसमा पनि उहाँ एकदम बेस्ट के, यति धेरै टाइट चाहिँ गर्नुहुन्थ्यो अथवा स्ट्रिक्ट टिचर हुनुहुन्थ्यो, तर पनि वारेन बफेले एकदम राम्रो मार्क्स लिएर आउनुहुन्थ्यो र उहाँबाट धेरै कुराहरू सिक्नुहुन्थ्यो। र एकचोटि के हुन्छ भने उहाँको हजुरबाको चाहिँ पसल हुन्छ होइन, पसलमा चाहिँ सामान बोक्नुपर्ने हुन्छ। अनि ल त्यो सामान बोकिदेऊ, म तिमीहरूलाई पैसा दिन्छु भन्नुहुन्छ होइन। अनि अर्को एकजना पनि हुनुहुन्छ त्यहाँ काम गर्ने मान्छे। अनि उहाँले पैसा पाइन्छ भने त काम गर्न पर्छ, काम गर्ने भनेर अनि काम गर्नुहुन्छ होइन। अनि त्यसपछि यति धेरै मिहिनेत गर्नुहुन्छ, यति धेरै गरुको गरुको भाँडाहरू के अरे भाँडा अरे सामानहरू उठाउनुहुन्छ। त्यसपछि चाहिँ के हुन्छ भने जम्मा 90 सेन्ट दिनुहुन्छ। अनि त्यस पछाडि त उहाँलाई एकदम रिस उठ्छ के। अनि तर रिसमा पनि लर्निङ खोज्नुहुन्छ उहाँले है। के गर्नुहुन्छ भने कुनै पनि कुरा कन्ट्र्याक्ट नगरिकन अथवा यो है भनेर यतिमा है भनेर फिक्स नगरेसम्म यो चाहिँ जेमा पनि काम लाग्छ लाग्न त होइन, तर मेन स्टाफहरूलाई पनि धेरै काम लाग्छ कि यति स्यालेरी भनेपछि फिक्स, अथवा जे पनि सामानहरू होइन बुक गर्नुहुन्छ, किन्नुहुन्छ, यति भनेपछि फिक्स एग्रिमेन्टहरू हुन्छ। कति त एग्रिमेन्ट नै गर्दा पनि त झनै बेस्ट, किनभने अहिले समयमा धेरैलाई विश्वास गर्न सकिँदैन होइन। त्यो समयमा तपाईँले एग्रिमेन्ट गर्नुभयो भने आफू पनि सेफ, उसलाई पनि राम्रो ऊ है। उहाँको चाहिँ लर्निङ ह्याबिट चाहिँ एकदमै धेरै थियो कि। एकचोटि चाहिँ के हुन्छ भने उहाँले चाहिँ सेयर किन्नुहुन्छ सायद $35 होला होइन। अनि त्यसपछि ठ्याक्कै मलाई पैसा चाहिँ अहिले अलिकति याद भएन, $35 किन्नुहुन्थ्यो र अनि त्यसपछि घट्छ के त्यो सेयरको पैसा घट्छ। अनि त्यसपछि उहाँले चाहिँ फर्स्ट टाइम किन्नुभएको सेयर है त्यो, फेरि 11 वर्षको उमेरमा। अनि त्यस पछाडि के हुन्छ भने अनि त्यस पछाडि चाहिँ त्यो सेयर घटेको कारणले गर्दाखेरि उहाँलाई अलिकति उयो लाग्छ कि अब फर्स्ट सुरु सुरु स्टार्टिङ छ, घटेको छ, पैसा कमाउँछु भनेर किनेको होइन। अनि त्यस पछाडि उहाँले चाहिँ अनि केही समय कुर्नुहुन्छ, अलिकति बढ्छ होइन, 45 जति कति 40 जति कति हुन्छ। अनि त्यसपछि चाहिँ उहाँले त्यो बेचिदिनुहुन्छ है, थोरै बढेपछि बेचिदिइहाल्नुहुन्छ धेरै समय नराखिकन। अनि त्यसको केही दिनमा त्यो 200 रुपियाँ पुग्छ, $200 पुग्छ कि होइन। अनि उहाँले चाहिँ ओहो मैले कति पैसा कमाउन सक्थेँ, अनि त्यहाँबाट पनि सिक्नुहुन्छ, फेरि पैसा कमाउन त सक्थेँ तर सिक्नुहुन्छ, किनभने होइन भन्ने बित्तिकै त्यो अलिकति ऊ हुने बित्तिकै बेचिहाल्ने ऊ गर्ने त्यो खालको होइन कि लङ लास्टिङसम्म राख्न सक्नुपर्छ। र उहाँको भनाइ हो होइन, पैसा धेरै कमाउनुभन्दा पनि लामो समयसम्म कमाऊ भनेर सेकेन्ड पोइन्ट है, वारेन बफेबाट सिक्न सकिने डिप रिसर्च है। उहाँले कुनै पनि सेयरहरूमा इन्भेस्ट गर्नुहुन्छ, उहाँले एकदम एकदम डिप रिसर्च गर्नुहुन्छ है, कति छ प्रफिट, के छ, कस्तो छ। उहाँले प्राइस हेर्नुहुन्न, कतिको बानी हुन्छ होइन, हामीहरूको धेरैजनाको बानी हुन्छ, हामी सस्तो मात्रै हेर्छौँ, तर उहाँले प्राइस हेर्नुहुन्न, पहिला कम्पनी हेर्नुहुन्छ, कतिको गरेको छ, कसरी गरेको छ। र त्यो कम्पनीमा मेन चाहिँ अरूले कपी गर्न नसक्ने होइन, कति वर्षसम्म चाहिँ यिनीहरूले आफूले मात्रै यो कुराहरू दिन सक्छन्, सेवा गर्न सक्छन् होइन। त्यो कुरा अरूले गर्न सकेन भने त्यो कम्पनी त एकदम माथि लेभलसम्म पुग्छ नि त होइन। अनि यस्तो त्यस्तो त्यस्तो कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ अनि उहाँ चाहिँ एकदम धेरै रिसर्चहरू गर्नुहुन्थ्यो कि र उहाँलाई त मनी म्याग्नेट पनि भनिन्छ होइन। उहाँले जुन सेयरमा अथवा जुन उमा गर्नुहुन्छ त्यो बढ्छ बढ्छ नै। तर उहाँले अनि त्यसपछि के गर्नुहुन्छ, सेयरलाई यस्तो माया गर्नुहुन्छ कि बिहे गऱ्यौँ भने एकचोटि नै गरिन्छ लाइफमा होइन, घर किन्यौँ भने पनि लाइफमा एकचोटि नै किनिन्छ। तर अहिले त अब धेरै उ पनि भइसकेको छ, धेरैलाई एकै ठाउँमा बस्न अथवा एउटै घरमा बसिरहन बोर लाग्ने अहिलेको जेनेरेसनलाई, त्यस्तो भएको कारणले गर्दाखेरि चेन्ज त गरिराख्नुहुन्छ। तर मेन भनेको घर भनेको त एउटा मात्र हुन्छ र त्यसमा एकदम धेरै हाम्रो एट्याचमेन्टहरू जोडिएको हुन्छ नि त। त्यही भएर उहाँले चाहिँ के सोच्नुहुन्छ भने त्यत्तिको माया गर, जुन घरमा तिमी बसेको छौ त्यो घर र बिहे भनेको नि लाइफमा एकचोटि गर्छौ, सेयरलाई त्यत्तिको माया गर्नुपर्छ र हतार पतार बेचिहाल्ने, किनिहाल्ने, बेचिहाल्ने ऊ गर्नुहुन्न, त्यसलाई एकदम रिसर्च गरेर मात्र किन्नुपर्छ भनेर सिकाउनुहुन्छ। सरलता, सिम्प्लिसिटी भनौँ न होइन, सिम्प्लिसिटी। उहाँ चाहिँ के गर्नुहुन्छ भने धेरै अब धनी त हुनुहुन्छ, उहाँलाई पनि एकदम महँगो महँगो घडी, महँगो महँगो लुगा, महँगो महँगो चस्मा होइन लगाउनलाई पनि उहाँलाई कमी त हुँदैन, किनभने रिचेस्ट कति वर्षदेखि नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4सम्म हुनुहुन्छ, त्यहाँभन्दा तल जानु नै भएको छैन होइन। त्यही भएर उहाँसँग प्रशस्तमा छ। तर उहाँ के भन्नुहुन्छ भने तिम्रो आवश्यकतामा खर्च गर, त्यो अनावश्यक खर्च नगर होइन, अथवा त्यो देखावटीको लागि उमा खर्च गर्ने होइन भन्नुहुन्छ। र यो त धेरै धेरै रिच पिपुलहरूले लागू गर्ने कुरा नै हो, किनभने पैसा नभएकोले देखाउन खोज्छ अरे के है। फेरि त्यो भनेर मैले त्यो पनि भन्न खोजेको होइन, र वारेन बफेले नै भन्न खोज्नु भएको होइन, तिमी लगाउँदै नलगाऊ, तिम्रो इच्छा नै पुरा नगर होइन, इच्छा पनि पुरा गर्नु तर लिमिटमा है, किनभने तपाईँको इन्भेस्टमेन्ट सेभिङमा हानि नपुग्ने गरेर ठिक्क आफ्नो लाइफ स्टाइल मेन्टेन हुने तरिकाले, नर्मल लाइफ स्टाइल मेन्टेन हुने तरिकाले गर्नुभयो भने पक्कै पनि तपाईँ खुसी पनि हुनुहुन्छ, लाइफ स्टाइल पनि मेन्टेन हुन्छ र सेभिङ इन्भेस्टमेन्ट पनि चलि नै रहेको हुन्छ। त्यसैले र अर्को सिम्प्लिसिटी सरलता भन्नाले उहाँले चाहिँ के गर्नुहुन्छ भने एकचोटि चाहिँ चाइना जानुभएको, अनि त्यहाँनिरको एउटा चाहिँ सुट सिलाउने हुनुहुन्छ उहाँले चाहिँ होइन, वारेन बफेलाई चिन्ने उहाँको फ्यान होइन। अनि वारेन बफे त होटलमा बस्नु भएको हुन्छ नि त, अनि होटलमा पर्मिसन लिएर बल्ल बल्ल गएर अनि वारेन बफेको नाप लिएर अनि त्यसपछि उहाँलाई सुट बनाइदिनुहुन्छ। उहाँले प्रायः सुट लगाउनुहुन्छ नि त, अनि त्यसपछि सुट बनाइदिनुहुन्छ, अनि त्यसपछि सुट गिफ्ट गर्नुहुन्छ। अनि पैसा कति यसको भन्दाखेरि होइन मेरो तर्फबाट हजुरको लागि गिफ्ट भन्नुहुन्छ। त्यसपछि अझै दुईवटा बनाइदेऊ भन्नुहुन्छ। अनि त्यस पछाडि अनि दुईवटा होइन सायद 20वटा बनाइदिनुहुन्छ होइन। अनि त्यसपछि उहाँले पैसा दिन खोज्नुहुन्छ, पैसा लिनुहुन्न, किनभने म तपाईँको बहुत तपाईँ ठुलो फ्यान हो भन्छ होइन। अनि त्यसपछि अनि उसको लागि चाहिँ अनि वारेन बफेले एकदम धेरै प्रमोसन गरिदिनुहुन्छ कि हरेकलाई बताइदिनुहुन्छ होइन। अनि बिल गेट्सले पनि अनि त्यहीँबाट सिलाउनुहुन्छ। र अहिले त ठुल्ठुलो बिजनेसम्यानहरूसँग कामहरू गरेर एकदमै धेरै राम्रो भयो, पैसा लिएको भए त हुन्थ्यो। त्यही भएर हरेक काम यसबाट चाहिँ अर्को कुरा मैले लर्निङ गरेको कुरा चाहिँ म बताउँछु, हरेक काम पैसाको लागि मात्र हुँदैन के है। पैसा लिन मात्र खोज्नु भएको भए सायद त्यो लेभलको बिजनेस उहाँले गर्न सक्नुहुन्थेन। बिल गेट्स आउने, अरू बिजनेसम्यान ठुल्ठुलो मान्छेहरू आउने खालको हुन्थेन होला कि। हरेक काम पैसाको लागि मात्र हुँदैन। र अर्को कुरा उहाँले त्यही नै सुट 20वटा ऊ चेन्ज गरी गरी लगाउनुहुन्छ, खासै धेरै अरूहरूमा खर्च गर्नुभएको छैन है। र तपाईँहरू पनि लगाउनु त लगाउनुहोस्, तर ठिक्क लेभलमा खर्च गरेर। सेवा र आवश्यकता परेकोहरूलाई सेवा गर्ने, दुखी गरिबलाई होइन, साँच्ची नै आवश्यकता परेकोहरूलाई चाहिँ सेवा गर्ने उहाँको चाहिँ होइन ऊ। र उहाँले चाहिँ $37 बिलियन च्यारिटीमा दिइ पनि सक्नु भएको छ। डोनेसन, च्यारिटी जे होस्, निडीलाई चाहिँ पुगोस्, जसलाई आवश्यकता छ उहाँकोबाट चाहिँ सेवा पुगोस् भन्ने उहाँको धारणा है। र अर्को चाहिँ के हुन्छ भने उहाँ यो चाहिँ प्यारेन्टिङहरूलाई पनि काम लाग्छ होइन। उहाँको बच्चालाई पनि उहाँले के भन्नुहुन्छ भने उहाँको जीवन पढाइदिने राम्रो होइन। र अनि त्यसपछि उहाँको लाइफ नर्मल्ली आवश्यकतासम्म दिने, त्यही पनि सर्टेन एजसम्म, एउटा एजसम्म। त्यसपछि त उहाँले आफैले कमाउनुहुन्छ। सक्षम चाहिँ बनाइदिनु पर्यो। यो सबै धनी मान्छेहरूले भन्ने कुरा नै हो है, र राम्रो पनि हो। वारेन बफेको फिफ्थ लेसन है, उहाँले हामी सबैलाई सिकाउनु भएको कुरा के हुन्छ भने सोच ठुलो राख्नुपर्छ। र उहाँले के गर्नुहुन्छ भने सानै उमेरमा, 12-13 वर्षको उमेर होला सायद, त्यो उमेरमा अनि कपाल काट्न जाँदाखेरि सलुनमा होइन जाँदाखेरि मान्छेहरू एकदम झ्याउ लाइन बस्नुपर्ने, भिड होइन कुर्नुपर्ने भएको कारणले गर्दाखेरि मान्छेहरू रिसाएर अथवा कुर्दा कुर्दा झ्याउ लागेर अनि घर फर्किनु भएको देख्नुहुन्छ। अनि त्यसपछि अब के गर्ने तिनीहरूलाई इङ्गेज गर्नको लागि भन्दाखेरि अनि त्यसपछि एउटा गेम लिएर आइदिनुहुन्छ पिन बललाई, त्यो बल खेल्न ऊहरू गर्नेवाला पिन बल गेम लिएर आइदिनुहुन्छ। अनि त्यसपछि त्यो आइडिया यति धेरै काम गर्छ कि त्यो पसल होइन सलुनमा यति धेरै कस्टमरहरू आउनुहुन्छ कपाल काट्ने, र त्यो किन पनि आउनुहुन्छ भने खेल्न पनि पाइन्छ भनेर पनि आउनुहुन्छ। अन्त ठाउँमा गयो भने कुरिराख्नुपर्छ, मान्छे पनि आउने र उहाँ अनि वारेन बफेको बिजनेस पनि बढ्यो। अनि त्यसपछि साथीसँग पार्टनरसिपमा गर्नुभएको हुन्छ। पछि 3वटा पिनबल त्यो गेम आफैले किन्नुहुन्छ र मालिक बन्नुहुन्छ। र उहाँले बताउनुहुन्थ्यो, म धनी हुँदैछु, म भविष्यमा गएर एकदम धनी मान्छे हुन्छु, सक्सेसफुल मान्छे हुन्छु भन्ने कुरा मलाई थाहा थियो। मैले एक सेकेन्ड पनि र एक रत्ती पनि मैले शङ्का गरिनँ भन्नुहुन्छ कि है। र शङ्का नगर्नु, मेहनत गर्नु। उहाँले त 6 वर्षदेखिको बिजनेस गर्न थाल्नुभएको थियो, बाहिर गएर कोका कोलाको होइन सिसी त्यो बिर्कोहरू हेरेर बेच्न थाल्नु भएको थियो। भनेपछि सानो कुरा त होइन, रिसर्च प्लस मेहनत दुइटै गर्नुभएको थियो, त्यही भएर नै हो है। त्यस भएर मेहनत चाहिँ गर्न नछोड्नु। र thank you everyone, have a nice day, bye bye.